मान्छेले होइन इन्डियाबाट के भन्छ नि, नेपाललाई इन्डियाबाट जोगाउँ भन्छन् होइन मान्छेले, म चाहिँ नेपाललाई फोहोरबाट जोगाउँ भन्ने टाइपको के, त्यस्तो खालको चाहिँ एउटा सोच लिएर आएको होइन। अब सायद अब त्यो सक्सेस होला नहोला अब आफ्नो ठाउँमा छ। I think चेतनाको स्तरमा चाहिँ हामी धेरै तल छौँ, अब बिस्तारै माथि जान्छौँ भनेर चाहिँ मैले भरपुर आश गरेको छु। अब अहिले आउँदा पनि एकदमै फोहोरले पुरिरहेको पुरै नेपाल होइन, पुरै नेपालै 99% 5 भनेको तपाईँ 5% मात्रै सफा छ, त्यो पनि मान्छेको घरभित्र मात्र। मैले पनि मेरो आफ्नो तर्फबाट ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनबाट कति गर्न सक्छु होइन, त्यो काम हामीले अब छिटै अर्को हप्ताबाट चाहिँ तपाईँको नौबिसेबाट कुरिन्टारको जुन गाउँहरू छ त्यो गाउँहरूको जुन हाइवेको गाउँहरूमा छ, हाइवे एकदमै फोहोर भएर होइन, साइड साइडमा चाहिँ मान्छेहरूले चाहिँ बसको मान्छेहरूले फोहोर फालेर एकदमै त्यो दुर्गन्धित हाइवे भएर चाहिँ हामीले चाहिँ त्यहाँ त्यो प्रोग्रामहरू ल्याउँदैछौँ होइन।
एउटा गोर्खाको छोरा भएको कारणले हाम्रो भूगोललाई हामी प्राणभन्दा बढी माया गर्ने एउटा चाहिँ युवाहरू नेपाली एउटा गोर्खा नै भन्नुपर्छ। आज हामी गोर्खा नभइदिएको भए, आज हामी नेपाली नभइदिएको भए सायद इन्डियाको नक्सामा आज इन्डिया हुने थिएन, भारत हुने थिएन। यो कुरा पनि बुझ्नको लागि भारत सरकारलाई म अनुरोध गर्छु।
अनि सँगसँगै हामीले फोहोरबाट मोर कार्यक्रम गरेर जिरो वेस्ट नेपाल बनाऊँ भनेर नेपाल सरकारले तोकेका 108वटा ठाउँहरूमा चाहिँ हामीले यो प्रोग्रामहरू अगाडि बढाउँदैछौँ। अनि त्यो गर्दै जाँदाखेरि हामी सबै युवाहरू जुटिसके पछाडि चाहिँ अब त्यो बाहेक पनि हाम्रो पहिलेदेखिका कामहरू होइन, जुन अब ब्लडका कामहरू, अर्गान डोनेसन कामहरू, क्यान्सर बिरामीको लागि पनि अहिले हामीले जुन नोभेम्बरलाई नो सेभ नोभेम्बर भनेर एउटा सिम्पल तरिकाले दारी नकाटेको पैसा हामीले सुरुमा क्यान्सर बुझाउन जान्थ्यौँ कि दारी ग्याङ सुरु गर्दाखेरि है त होइन। अनि सुरुमै बुझाउन जाँदाखेरि कस्तो भावना हुन्छ भनेको एउटा सामाजिक भावना, एउटा सन्तुष्टिको लागि हामीले काम गरिरहेका छौँ है त।
कालापानी लिपुलेक लिम्पियाधुरा मात्र जोगाउने होइन, हाम्रो सीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कहीँ पनि अतिक्रमण हुन्छ भने खबरदारी गर्छौँ। छिमेकीको गोरुले हाम्रो बारीको घाँस खाँदा पनि हामी हल्ला गर्छौँ भने कसैले हाम्रो देशको सीमा मिच्छ भने हामी चुप बस्दैनौँ।
सायद मेरो नाम त सबैजनालाई थाहा छैन होला, मेरो नाम आशिका तामाङ। अनि चाहिँ म चाहिँ 2 दिन भयो जर्मनीमा थिएँ, यता आइपुगेको, नेपाल आइपुगेको। अनि त्यसपछि गएर अनि एकदमै खुसी लाग्यो होइन, उहाँहरूले वेकअप नेपालले एउटा मोमेन्ट गरिरहनु भएको छ हाम्रो निकोलस भाइ कि दाइ भाइ होइन, उहाँले गरिरहनु भएको छ, एकदम खुसी लाग्यो। 9 गते चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ अरे नालापानीमा, ए काला, सरी काला, अनि कालापानीमा जाँदै हुनुहुन्छ अरे। अनि त्यसपछि गएर सायद म पनि जान्छु होला उहाँहरूसँग। म चाहिँ अब त्यहाँ कति सहयोग गर्न सकिन्छ होइन, त्यहाँ कस्तो अवस्था छ। म चाहिँ नेपाललाई चाहिँ जिरो वेस्ट बनाऊँ भनेर आएको हो होइन, पहिला पनि आएको थिएँ। अब अहिले आउँदा पनि एकदमै फोहोरले पुरिरहेको पुरै नेपाल होइन, पुरै नेपालै 99% 5 भनेको तपाईँ 5% मात्रै सफा छ, त्यो पनि मान्छेको घरभित्र मात्र होइन, त्यो अरू बाहिर चाहिँ सबै फोहोरले यही यो क्लबको अगाडि के अरे यो अगाडि के भृकुटी मण्डपको बाहिरै कति फोहोर भइरहेको छ होइन। अनि त्यस्तो रहेछ, त्यो देख्दा चाहिँ एकदमै दुःख लाग्यो होइन। आफ्नो देशमा आएर होइन सधैँभरि चाहिँ माइक बोकेर चाहिँ फोहोर नगर्नु होला, फोहोर फाल्यो भने यस्तो हुन्छ भनेर हिँड्नु पर्दा चाहिँ जे होस् दुःख लाग्छ। हामीमा चेतनाको कमी चाहिँ कति पर्सेन्ट भने 0.1% पनि हामीमा चाहिँ राम्रोसँग डेभलप भएको छैन अरू देशको तुलनामा। हामीले गर्दैछौँ, काम गर्दैछौँ, त्यही पनि के अरे हरेस खाएको छैन होइन। हामीले आफ्नो हाम्रो देशलाई चाहिँ अझै होइन राम्रो सुन्दर हराभरा कसरी बनाउने भनेर हामी उहाँ दाईहरूसँग पनि, भाइहरूसँग फेरि रिसाउनु होला, उहाँहरूसँग पनि हामीले त्यो कोलाबोरेसन गरिरहेको छौँ। र मैले पनि मेरो आफ्नो तर्फबाट ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनबाट कति गर्न सक्छु होइन, त्यो काम हामीले अब छिटै अर्को हप्ताबाट चाहिँ तपाईँको नौबिसेबाट कुरिन्टारको जुन गाउँहरू छ त्यो गाउँहरूको जुन हाइवेको गाउँहरूमा छ, हाइवे एकदमै फोहोर भएर होइन, साइड साइडमा चाहिँ मान्छेहरूले चाहिँ बसको मान्छेहरूले फोहोर फालेर एकदमै त्यो दुर्गन्धित हाइवे भएर चाहिँ हामीले चाहिँ त्यहाँ त्यो प्रोग्रामहरू ल्याउँदैछौँ होइन। खास यो त रिलेटेड कुरा होइन, तर मान्छेले होइन इन्डियाबाट के भन्छ नि, नेपाललाई इन्डियाबाट जोगाउँ भन्छन् होइन मान्छेले, म चाहिँ नेपाललाई फोहोरबाट जोगाउँ भन्ने टाइपको के त्यस्तो खालको चाहिँ एउटा सोच लिएर आएको होइन। अब सायद अब त्यो सक्सेस होला नहोला अब आफ्नो ठाउँमा छ। I think चेतनाको स्तरमा चाहिँ हामी धेरै तल छौँ, अब बिस्तारै माथि जान्छौँ भनेर चाहिँ मैले भरपुर आश गरेको छु र मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब भन्नुपर्दाखेरि सहकारीमा अहिले 17,000 महिलाहरू हुनुहुन्छ। तिनीहरूलाई पनि मैले कसरी जोडतोड प्रयास गरेर जसरी भए पनि यो जुन अब पाइला नहालेको हालिसकेपछि यो काम चाहिँ हामीले सफलै गरेर छोड्नुपर्छ भन्ने कुरा चाहिँ मैले राख्न चाहन्छु। अर्को कुरा के भनेदेखि युवाहरू जुन तपाईँहरू हो, यो यसरी अगाडि बढेको देख्दा ज्यादै नै खुसी लाग्छ। अब हामी भनेको चाहिँ अब रिटायर भइसकेको कर्मचारीहरू हो। अहिले चाहिँ एउटा सहकारी खोलेर महिलाहरू अग्रसर गर्नको लागि हामीले 22-23 वर्ष भए यसमा चाहिँ एकदम जोरकातोर प्रयास गरेर लघुवित्त चलाएर महिलाहरूलाई अगाडि बढाइरहेछौँ। त्यसैले मैले भन्न खोजेको के भने यो जुन कार्य सफलताको लागि कामना पनि गर्छु। तपाईँहरूको लागि चाहिने सहयोग, सुझाव, सल्लाह चाहिँ हर बखत दिन म तत्पर पनि छु। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र म बिदा पनि हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद उर्मिला। हामी हारौँला जितौँला आफ्नो ठाउँमा छ, उहाँहरूको लाखौँ करोडौँ अरबौँको जनसङ्ख्या होला, तर हामी एउटा गोर्खाको छोरा भएको कारणले हाम्रो भूगोललाई हामी प्राणभन्दा बढी माया गर्ने एउटा चाहिँ युवाहरू नेपाली एउटा गोर्खा नै भन्नुपर्छ। आज हामी गोर्खा नभइदिएको भए, आज हामी नेपाली नभइदिएको भए सायद इन्डियाको नक्सामा आज इन्डिया हुने थिएन, भारत हुने थिएन। यो कुरा पनि बुझ्नको लागि भारत सरकारलाई म अनुरोध गर्छु र तपाईँहरूको मिडिया मार्फत सम्बन्धित सम्पूर्ण देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु कि हाम्रो यो हस्ताक्षर अभियानमा उहाँहरूको एकबद्धता चाहिँ रहोस् भन्न चाहन्छु र हाम्रो भरे नै हाम्रो एउटा पेज मार्फत चाहिँ डिजिटल हस्ताक्षरको कुराहरू पनि हामी राष्ट्रको लागि युवा भनेर जुन एउटा पेजबाट हामी लन्च गर्दैछौँ, त्यसमा चाहिँ तपाईँ संसारमा जुनसुकै ठाउँमा भए पनि आफ्नो डिजिटल हस्ताक्षर त्यहाँ पठाएर हामीले यसलाई प्रिन्ट गरेर हामी युएनसम्म चाहिँ पुर्याउनेछौँ र हाम्रो भूभाग हामीले यसै पालि फिर्ता ल्याउने छौँ भन्ने प्रतिबद्धता जनाउँदै म चाहिँ बिदा हुन्छु। र
हुन्छ, 77वटा टुक्रा मिलेर बनेको हाम्रो देशमा हामीले एउटा भनौँ न होइन, स्वस्थ नेपाल खुसी नेपाली अहिलेसम्म हामीले 100वटाभन्दा धेरै प्रोग्राम गरिसकेका छौँ। हामीले शिविरहरू गर्छौँ र जनचेतनामूलक कार्यक्रम पनि गर्छौँ। यसबाट चाहिँ स्वस्थ नेपाल होस् भन्ने चाहना हो हामी डाक्टर अनि समाजसेवी सम्पूर्ण साथीहरू। अर्को भनेको चाहिँ हाम्रो कस्तो राम्रो छ हाम्रो देश, कस्तो राम्रो छ हाम्रो समाज, हाम्रो संस्कृति, हाम्रो परम्परा। जब जस्तो हामी कुनै पनि ठाउँमा जान्छौँ भने चाहे हिमालमा जाऊँ, चाहे पहाडमा जाऊँ या चाहे तराईमा जाऊँ, यस्तो सुन्दर छ, यस्तो राम्रो छ कि दुनियाँको यति दामी ठाउँ हामीले हेरेकै छौँ त्यहाँ फिल्ममा, यस्तो दामी ठाउँ कहीँ छ? छैन है त। एउटा कुरा विश्वास हुनु पर्यो होइन। अनि सँगसँगै हामीले फोहोरबाट मोर कार्यक्रम गरेर जिरो वेस्ट नेपाल बनाऊँ भनेर नेपाल सरकारले तोकेका 108वटा ठाउँहरूमा चाहिँ हामीले यो प्रोग्रामहरू अगाडि बढाउँदैछौँ। अनि त्यो गर्दै जाँदाखेरि हामी सबै युवाहरू जुटिसके पछाडि चाहिँ अब त्यो बाहेक पनि हाम्रो पहिलेदेखिका कामहरू होइन, जुन अब ब्लडका कामहरू, अर्गान डोनेसन कामहरू, क्यान्सर बिरामीको लागि पनि अहिले हामीले जुन नोभेम्बरलाई नो सेभ नोभेम्बर भनेर एउटा सिम्पल तरिकाले दारी नकाटेको पैसा हामीले सुरुमा क्यान्सर बुझाउन जान्थ्यौँ कि दारी ग्याङ सुरु गर्दाखेरि है त होइन। अनि सुरुमै बुझाउन जाँदाखेरि कस्तो भावना हुन्छ भनेको एउटा सामाजिक भावना, एउटा सन्तुष्टिको लागि हामीले काम गरिरहेका छौँ है त होइन। हामी नेपालबाट डुल्दाखेरि एउटा कुरा के विश्वास भयो भन्ने कुरामा हामी दुनियाँ कोही भन्दा आफूलाई ठुलो सोच्दैनौँ है त। कसम भनेको नेपाली कोही पनि दुनियाँ कोही एकजनाभन्दा कम पनि छैन है त, चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, चाहे कोही होस्। हामी चाहिँ यो सँगसँगै अब हामीले नेपालकै कृषिलाई उन्नत गरौँ भनेर हामीले पर्माकल्चरको पनि अहिले इन्ट्रोडक्सन गरिरहेका छौँ, प्रोग्रामहरू चलिरहेको छ होइन। अर्ग्यानिक नेपाल भनेर त्यसको लागि पनि अगाडि बढिरहेका छौँ। डिजिटल नेपाल भनेर नेपाल पुरैलाई डिजिटल बनाउन सकिन्छ भनेर अहिले गराउँदै हिँडिरहेका छौँ। नगरपालिका गाउँपालिकाहरू पनि काम गरिरहेका छौँ।
कालापानी लिपुलेख लिपाधार मात्र जोगाउने होइन, हाम्रो सीमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कहीँ पनि अतिक्रमण हुन्छ भने खबरदारी गर्छौँ। छिमेकीको गोरुले हाम्रो बारीको घाँस खाँदा पनि हामी हल्ला गर्छौँ भने कसैले हाम्रो देशको सीमा मिच्छ भने हामी चुप बस्दैनौँ। यो कुरा सबैलाई हेक्का हुनुपर्छ। यो राष्ट्रका लागि युवाले जुन हामी युवाले यो अभियान चलाएको छौँ, संयुक्त राष्ट्रसङ्घमा यो हस्ताक्षर पुर्याउने अभियानमा हामी लागेका छौँ। त्यसैले म अर्को के पनि अनुरोध गर्न चाहन्छु भने हामी जसरी यहाँ काठमाडौँमा काम गरिरहेका छौँ, अरू युवाहरू जसरी हामीसँग जोडिएर झापा, इलाम, विराटनगर, मोरङ, वीरगञ्ज भयो, पश्चिमतिर भयो, हरेक ठाउँबाट तपाईँहरूले यो अभियान चलाउनुहोस् र हामीलाई साथ दिनुहोस्, त्यहाँबाट हस्ताक्षर सङ्कलन गर्नुहोस् र हामीलाई ल्याएर दिनुहोस्। हामी सबैलाई एकै ठाउँमा राखेर हामी युएन समक्ष पुर्याउनेछौँ।
सबैजनालाई नमस्ते। म होचो छु अब यो माइक सायद मेरो नाम त सबैजनालाई थाहा छैन होला, मेरो नाम आशिका तामाङ। अनि चाहिँ म चाहिँ 2 दिन भयो जर्मनीमा थिएँ, यता आइपुगेको, नेपाल आइपुगेको। अनि त्यसपछि गएर अनि एकदमै खुसी लाग्यो होइन, उहाँहरूले वेकअप नेपालले एउटा मोमेन्ट गरिरहनु भएको छ। हाम्रो निकोलस भाइ कि दाइ भाइ होइन, उहाँले गरिरहनु भएको छ, एकदम खुसी लाग्यो। 9 गते चाहिँ उहाँहरू जाँदै हुनुहुन्छ अरे नाला पानीमा, ए काला, सरी काला, अनि काला पानीमा जाँदै हुनुहुन्छ अरे। अनि त्यसपछि गएर सायद म पनि जान्छु होला उहाँहरूसँग। म चाहिँ अब त्यहाँ कति सहयोग गर्न सकिन्छ होइन, त्यहाँ कस्तो अवस्था छ। म चाहिँ नेपाललाई चाहिँ जिरो वेस्ट बनाऊँ भनेर आएको हो होइन, पहिला पनि आएको थिएँ। अब अहिले आउँदा पनि एकदमै फोहोरले पुरिरहेको पुरै नेपाल होइन, पुरै नेपालै 99% 5 भनेको तपाईँ 5% मात्रै सफा छ, त्यो पनि मान्छेको घरभित्र मात्र।